त्यसैले उहाँले बताउनुभयो, यम यम वापि स्मरन भावम त्यज्यत्यन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावित। गीता 8:6। अन्तिम अवस्थामा जसको चिन्तन गरेर व्यक्तिहरूले यो प्राण छोड्छन् त्यसैको प्राप्ति गर्छन् अर्जुन। तर अन्तकालमा त्यसैको चिन्तन हुन सक्छ जसको चिन्तन उनीहरूले जीवनभरि गरेका हुन्छन्। कुरा बुझ्नुभयो? अन्तकालमा त्यसैको चिन्तन हुन सक्छ, सदा तद्भाव भावित, जुन भाव जीवनभरि रहेको हुन्छ, सदा रहेको हुन्छ, त्यही भाव नै अन्तिम अवस्थामा हुन्छ। किन? किनकि अन्तिम अवस्थामा हामी होसमा कर्म गर्दैनौँ। ध्यान दिनुहोस्, यदि एउटा व्यक्तिलाई हामीले पिट्न थाल्यौँ, मजाले मार्ने गरेर पिट्न थाल्यौँ भने पहिलो लौरी हान्दा उसलाई पीडा हुन्छ, गर्दा गर्दा 15 लौरी 20 लौरीमा अब उसको चेतना पनि जान्छ। पहिला पहिला ऊ बेहोस हुन्छ। ध्यान दिनुहोस्, पहिले के हुन्छ? बेहोस हुन्छ। बेहोस पछि 20औं लौरीमा बेहोस भयो भने 30, 40, 50 लौरीमा बल्ल गएर उसले प्राण त्याग गर्छ नि, हो कि होइन? अर्थात् मृत्युभन्दा धेरै पहिले नै त्यो व्यक्ति बेहोस भइसकेको हुन्छ। अब उसको आफ्नो बसमा नै हुँदैन। त्यसैले स्वाभाविक रूपमा मन उसको त्यहीँ जान्छ जहाँ उसको जीवनभरि आसक्ति थियो। त्यसैले भगवानले के बताउनु भयो त्यसपछि? तस्मात् सर्वेषु कालेषु मां मनुस्मर युध्य च। अर्जुन, नित्य निरन्तर प्रत्येक कर्म गर्दा मन ममा नै लगाउनु, मन र बुद्धि ममा नै अर्पित गर्नु, यो बताउनु भयो गीता 8:7 मा। त्यसैले यो जसले गीता पढेर अन्तिम समयमा राधे राधे भने पुग्ने रहेछ, बेकार जिन्दगीभरि के मेहनत गर्नु र, जसले यो सोचिराखेका छन् ती वास्तवमै भोला भाला हुन्, मूर्ख हुन्। यसरी पनि बुझ्नुहोस्, ध्यान दिनुहोस्, मानिलिनुहोस् ओलम्पिकमा गएर कुनै 100 मिटरको रेस गर्नु छ सपोज भने यो सही हो। उसले ओलम्पिक गेममा गएर जुन पर्फर्मेन्स देखाउँछ त्यो गेममा त्यही नै काउन्ट हुन्छ नि, होइन र? त्योभन्दा अगाडि ऊ जति दौडे पनि नाचे पनि केही काउन्ट हुन्छ र? हुँदैन नि। तर त्यसको निम्ति त उसले हरेक दिन दौडेको हुन्छ, हरेक दिन कसरत गरेको हुन्छ, हरेक दिन त्यस अनुसारको खाना खाएको हुन्छ, त्यस अनुसारको कसरत गरेको हुन्छ, शरीरलाई स्वस्थ राखेको हुन्छ। त्यसको तयारी अहिलेदेखि नै गर्छ गर्दैन? काउन्ट त त्यही एउटा गेमको काउन्ट हुन्छ, तर त्योभन्दा अगाडि गरेको तयारी छ भने न त्यसमा उसले पर्फर्म गर्न सक्छ। जिन्दगीभरि त हामीले संसारको लागि, आमा बुवा छोराछोरीको लागि भनेर यसैमा मरिमेट्यौँ, अनि मर्ने बेलामा भगवानको नाम आउँछ र? त्यो राधे राधे भने पनि छोरी अहिलेसम्म आइन, छोरीलाई हेरेर मर्न पाए हुन्थ्यो भनेको भन्न त मुखले राधे राधे नै भने हुन्छ, तर मनले कसलाई खोजिरहेको हुन्छ? छोरा छोरी नाति नातिना अमेरिकामा छन्, आएन है अझै भन्यो, हिजो आज त कहाँ आउन पाउँछन् र? लास जलेको 2-4 दिनपछि आइसक्छन् छोराछोरीहरू। त्यसैले यो पनि गलत सिद्धान्त हो। शरणागति के हो? अनिवार्य हो। शरणागतिको कुनै पनि विकल्प छैन। र शरणागति, ध्यान दिनुहोस्, अघि पनि बताइयो, शरणागति भनेको केही पनि नगर्नु। शरणागति भनेको नित्य निरन्तर मन कहाँ लगाउनु? भगवानमा लगाउनु। शरणागति भनेको अनुकूल नै चिन्तन गर्नु, प्रतिकूल चिन्तन नगर्नु। शरणागति भनेको भगवानलाई नित्य निरन्तर आफ्नो रक्षक मान्नु, उहाँले मेरो अवश्य रक्षा गर्नुहुन्छ, यो विश्वास, दृढ विश्वास राख्नु। शरणागति भनेको आफूलाई भगवानको धरोहरको रूपमा मान्नु, आफ्नो सर्वस्व भगवानको निम्ति दिनको लागि पनि अलिकति पनि सङ्कोच नमान्नु। यो हो शरणागति। र यो शरणागति केवल मनले नै गर्नुपर्छ। र शरणागति गर्नुपर्छ भनेर जान्दा जान्दै पनि हामीले जान्यौँ नि अब होइन, भगवानमा नै आनन्द छ, संसारमा सुख छैन र भगवानको शरणमा जानुपर्छ आनन्द प्राप्त गर्नको निम्ति। यो जानेर पनि मन किन भगवानको शरणमा जान सक्दैन त? किन? किनकि हाम्रो मन कहाँ आसक्त छ? संसारमा आसक्त छ। अहिलेसम्म हामीले संसारको शरणागति स्वीकार गर्यौँ, संसारी पतिको शरणागति गर्यौँ, पत्नीको शरणागति गर्यौँ, आमा बुबाको शरणागति गर्यौँ, एक प्रकारले पुरै संसारको शरणागति गर्यौँ। मन आसक्त छ संसारमा, त्यसैले मनलाई सबैभन्दा पहिला संसारको स्वरूप बताउनु पर्छ। संसारमा सुख छैन, संसारको व्यक्तिहरूलाई खुसी पारेर काम पनि छैन। कयौँ व्यक्तिहरू हामीमध्ये नै छौँ जो अरूको निम्ति बाँचिराखेका छौँ। अरूको निम्ति बाँचिराखेका छौँ भन्नाले बुझ्नुभयो? अरूलाई खुसी बनाउनको निम्ति। फलानुले के सोच्ला, छिमेकीले के भन्लान्, इष्टमित्रले के भन्लान्, इष्टमित्र छर छिमेकी नाता गोता मर्ने बेलामा त कोही पनि काम आउँदैन। हेर्नुहोस्, यो संसारलाई शङ्कर पार्वतीले पनि चित्त बुझाउन सक्नु भएन। यहाँले सुन्नुभयो होला नि प्रकरण, होइन? शङ्कर पार्वती एकचोटि मृत्युलोकमा आउनुभयो, पार्वतीजीलाई देखाउनलाई जाउँ, म आज देखाएर लिएर आउँछु। उहाँलाई लाग्यो वास्तवमा हामीलाई शिक्षा दिनको निम्ति हो उहाँले यो सबै लीला गर्नुभएको। तिनैजना हिँड्दै हुनुहुन्थ्यो, शङ्करजी, पार्वतीजी, नन्दी, तिनैजना। व्यक्तिहरूले देखे, हेर हेर यी दुवै मूर्ख रहेछन्, सवारी खाली गइराखेको छ, दुवै हिँडिराखेका छन्। शङ्करजीले पार्वतीजीतर्फ हेरेर इसारा गर्दै भन्नुभयो, सुन्यौ, ल अब बस सवारीमा। दुवैजना बस्नुभयो नन्दीमाथि। अझै अगाडि गएका व्यक्तिहरूले फेरि पनि लान्छना लगाए, ए हेर हेर, क्रूर निर्दयी, दुई दुईजना सवार भइराखेका छन् एउटा बिचरा जन्तुमाथि। फेरि इसारा गर्नुभयो, सुन्यौ, ल अब तिमी ओर्ल, म बस्छु। फेरि अगाडि बढ्नुभयो, फेरि व्यक्तिहरूले कुरा काटे, हेर यो एकदम हट्टाकट्टा युवा पुरुष, ऊ चाहिँ सवारीमाथि हिँडिराखेको छ, यति सुकोमल फुल जस्ती कोमल आफ्नो श्रीमतीलाई चाहिँ दुःख दिइराखेको छ, कष्ट दिइराखेको छ, हिँडाइराखेको छ। फेरि पार्वतीजीतर्फ हेरेर इसारा गर्नुभयो, सुन्यौ, ल अब तिमी बस, म ओर्लिन्छु। पार्वतीजीलाई राख्नुभयो नन्दीमाथि र आफू हिँड्न थाल्नुभयो। अगाडि पुगेपछि फेरि व्यक्तिहरूले कुरा काटे, हेर हेर हेर, घोर कलियुग अहिले आइसक्यो, पतिलाई हिँडाएर आफू चाहिँ सवारीमाथि, के देख्नु पर्या हो यो? अर्थात् प्रत्येक अवस्थामा व्यक्तिहरूले के गरे? निन्दा नै गरे। हेर्नुहोस्, प्र्याक्टिकल हाम्रै लागि पनि हो। यदि कहीँ पार्टी होस्, कसैले 25,000 को साडी लगाएर गयो भने व्यक्तिहरूले के भन्छन्? हेर हेर सम्पत्ति छ भने देखाउन आएकी नि, होइन? अब मानिलिनुहोस् नर्मल कपडा लगाएर कोही गयो भने हेर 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 त्यत्रो सम्पत्ति भएको पनि के काम, कति कन्जुस रहेछ, लाउन खान पनि कन्जुस गरे। मतलब व्यक्तिहरूलाई कुनै पनि अवस्थामा कुरा नै काट्नु छ। कोही पनि हाम्रो हितैषी छैनन् संसारमा, बुझ्नुहोस्। यो पक्का अकाट्य सिद्धान्त हो। कसैले पनि हाम्रो पछाडि हाम्रो राम्रो कुरा संसारमा कसैले पनि गर्दैन। त्यसैले यो संसारको व्यक्तिहरूलाई खुसी बनाउने चक्करमा आफ्नो साधना नष्ट नगर्नुहोस्। साधनाको समय छ शनिबार, मानिलिनुहोस् यहाँ हरेक हप्ता साधना हुने भयो, कुनै बेला बिहान दिउँसो बेलुका कुनै बेला यहाँहरूले नै सल्लाह गरेर समय राख्नुभयो। सपोज बिहान 8 देखि 10, अब 8 देखि 10 कसैलाई पनि टाइम नदिनु, घरमा छोरी ज्वाइँ नै किन नआउन्, 8 देखि 10 मेरो सत्सङ्गको टाइम हो, मलाई जानु छ। यदि तपाईँ मजबुत रहनुभयो भने कसैले पनि तपाईँलाई हल्लाउन सक्दैन। त्यसपछि अर्को पटक छोरी ज्वाइँ पहिल्यै सल्लाह गर्छन्, शनिबार त आमाको अथवा बुवाको त्यहाँ सत्सङ्ग छ, 8 देखि 10 जानुहुन्छ कि त अलि पछि जाउँ। उनीहरूले नै त्यही अनुसार टाइम एडजस्ट गर्छन्, हो कि होइन? हेर्नुहोस्, मुसलमानहरू स्ट्रिक्ट हुन्छन्, शुक्रबार उनीहरू जसरी पनि नमाज पढ्न जान्छन्। उनीहरूलाई कसैले काम लगायो भने उनीहरू शुक्रबार नमाज पढ्न जान्छन् नि, ए जान पाउँदैनस् भन्यो भने मलाई बरु जागिर गर्नु छैन, मलाई नमाज चाहिँ गर्नुपर्छ भन्छन्। हामी के गर्छौँ? हामी एडजस्ट गर्छौँ, ठिक छ शुक्रबार जाओस् न त, हो कि होइन? यदि हामी पक्का भयौँ भने अरू सबैले के गर्छन्? एडजस्ट गर्छन्। त्यसैले अरूलाई खुसी बनाउने चक्करमा, मेरो आफ्नै कथा म हजुरलाई सुनाउँछु। जति बेला यहाँहरू जस्तै प्रवचन सुनेर म सत्सङ्गमा जाने गर्थेँ, त्यति बेला मैले पनि नियम बनाएको थिएँ। त्यति बेला पोखरामा सत्सङ्ग हुन्थ्यो हरेक शनिबार दिउँसो, र हरेक शनिबार अब यो नियम थियो मेरो, म जसरी पनि सत्सङ्गमा पुग्थेँ, चाहे पानी परेको भए पनि पानी नपरेको भए पनि, जाडो गर्मी केही नभनिकन, घरमा कसैको बिहे छ भने पनि सत्सङ्ग फर्स्ट। एकपटक टिकाको दिन नै सत्सङ्ग पऱ्यो विजयादशमीको दिनमा, र त्यो दिन सत्सङ्गमा जाने हामी जम्मा 3 जना थियौँ। अरू दिन 200-250 जना हुन्थे। त्यो टिकाको दिनमा शनिबार सत्सङ्गमा जाने कतिजना थिए? जम्मा 3 जना। किनकि सत्सङ्ग पहिला, अरू त त्यस्तो टिका हामीले अनन्त जन्ममा कति लगायौँ लगायौँ नि, होइन र? त्यसैले संसारको स्वरूपलाई गम्भीरतापूर्वक मनन गर्नु छ। संसारको बारेमा धेरै कुरा मैले बताएँ, संसारमा सुख छैन, भगवानमा नै सुख छ भनेर सम्झाउनको निम्ति अनेकौं दृष्टान्त बताएँ, अनेकौं तरिकाद्वारा सम्झाउन प्रयत्न गरेँ, तर हाम्रो मनले फेरि पनि मान्दैन। फेरि पनि हामीलाई पक्का विश्वास यही छ कि संसारमै सुख छ। हेर्नुहोस्, हाम्रो गुरुदेवलाई कसैले प्रश्न गरेको थियो कि गुरुदेव, मेरो शरणागति भगवानप्रति कति पर्सेन्ट छ, म कसरी जान्न सक्छु? किनकि शरणागति त 100% हुनु पर्यो नि। ध्यान दिनु, शरणागति 100% हुनुपर्छ। जस्तै पारसमणि र फलामलाई छोयो भने के हुन्छ? सुन बन्छ नि, होइन? तर नजिक ल्याएर पुग्दैन। नजिक आयो, नजिक आए, दुवै नजिक आए, नजिक आए, अझै सुन बन्यो? बनेन। टच हुनुपर्छ नि। त्यसै गरी शरणागति पनि 100% हुनुपर्छ भगवत प्राप्तिको निम्ति, भगवत कृपाको निम्ति। र त्यो शरणागति मेरो कति पर्सेन्ट पुग्यो, म कति अगाडि बढेँ, यो प्रश्न गर्नुभएको थियो गुरुदेवलाई। र गुरुदेवले उत्तर दिनुभएको थियो, यही विचार गर्नु कि मेरो 24 घन्टामा मन मैले कति भगवानलाई दिएको छु, कति संसारलाई दिएको छु, पहिलो। दोस्रो, मेरो आम्दानी मध्ये कति पर्सेन्ट मैले संसारमा लगानी गरेको छु, कति पर्सेन्ट भगवानमा लगानी गरेको छु, भगवानको निम्ति, भगवानको प्रचारको निम्ति, भगवानको सेवाको निम्ति कति पर्सेन्ट लगाएको छु, यसैबाट थाहा हुन्छ। अहिले हाम्रो 99.9999% हामी कसको शरणमा छौँ? संसारको शरणमा। र त्यो शरणागतिलाई बढाउँदै लैजानुपर्छ, बढाउँदै लैजानुपर्छ। र चिन्ता नलिनु होला, जसरी सुरुमा 10 किलोबाट 12 किलो बोक्न कठिन हुन्छ नि, तर 12 किलोमा अभ्यस्त भएपछि त्यति नै मेहनत गर्यो भने 12बाट 14 किलो बोक्न सकिन्छ। फेरि 14 किलोमा अभ्यस्त भएपछि त्यति नै मेहनत गरिसकेपछि 16 किलो बोक्न सकिन्छ। गर्दा गर्दा व्यक्तिहरूले 50 kilo, 60 kilo, 70 kilo weight lifting गर्छन् नि, होइन र ओलम्पिकमा। त्यसै गरी क्रमिक रूपले साधना गर्दै जाँदा, साधना गर्दै जाँदा शरणागतिको अवस्थामा पनि एक दिन हामी पुग्छौँ। तर त्यो अवस्थामा पुग्ने जुन मार्ग हो, जुन साधना हो, जुन उपाय हो, त्यो जसले बताइदिन सक्छ त्यो वास्तविक गुरु कसलाई भनिन्छ? किन? किनकि वास्तविक गुरुले नै हामीलाई साधनाको उपाय सम्झाउँछ, जुन साधना गर्नाले हामी शरणागतिको अवस्थामा पुग्न सक्छौँ। र त्यो वास्तविक गुरु कसलाई भनिन्छ? वास्तविक गुरुमा कस्तो कस्तो गुणहरू हुनुपर्छ, यो बुझ्न अत्यन्त जरुरी छ। किन? किनकि यदि हामीले वास्तविक गुरुलाई प्राप्त गरेको भए र त्यो वास्तविक गुरुले बताए अनुसार साधना गरेको भए अहिलेसम्म एकचोटि दुईचोटि होइन, सयौं पटक, हजारौं पटक, लाखौं पटक हामी भगवानको शरणमा पुगिसक्थ्यौँ।
किनकि हामीले साधना गर्नमा केही पनि बाँकी छोडेका छैनौँ। कैयौँ दिनसम्म अहिले स्वस्थानी चलिरहेछ, एक एक महिनासम्म व्रत बस्ने त हामी नै होइनौँ र? हामी नै हौ नि। नखाई नखाई दिनको एक छाक मात्रै खाएर अनेक कष्ट झेलेर अनेक उपाय गरेर विभिन्न पैसा पनि खर्च गर्ने, मेहनत पनि गर्ने हामी नै हौँ। त्यसैले हाम्रो प्रयत्नमा कमी छैन। कमी केमा छ? सही सही मार्ग बताइदिने गुरु हामीलाई मिलेन या त्यो गुरुको शरणमा हामी जान सकेनौँ, उसले बताए अनुसार हामीले साधना गरेनौँ। त्यसैले यो प्रवचन श्रृङ्खलामा सबैभन्दा इम्पोर्टेन्ट टपिक के हो? गुरु तत्व। त्यसको बारेमा बताइनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की।